र एकदम खुसी लागिरहेछ आज तपाईँहरूमा उपस्थित हुन पाउँदा र मेरो गुरु शिव रेग्मीको जिल्लामा उपस्थित हुन पाउँदा, तपाईँहरूमा यसरी आइपुग्दा एकदमै हुन्छ नि अपनत्व आफन्त भेट भइरहेको जस्तो फिल भइरहेछ। र म मेरो शिव रेग्मी दाइलाई चाहिँ मेरो गुरु हुनुहुन्थ्यो, तपाईँहरू सबैजनालाई थाहा नै छ। र उहाँबाट नै सिकाएका कुराहरू उहाँले देखाउनु भएको बाटोमा चाहिँ म आज हिँडिरहेको छु र उहाँले नै गर्दाखेरि आज पहिलोचोटि निर्देशनको हातमा हात हालिरहेको छु। निर्देशन गर्नुभएको चलचित्र ए मेरो हजुरको कुरा गर्न चाहन्छु यहाँहरूमा। र ए मेरो हजुर भन्नु बित्तिकै मलाई लाग्थ्यो कि मैले मेरो हजुरमा नायिकाको रूपमा देख्नुभयो, यो केटीले गरिखान्छे सक्छे भनेर चाहिँ हात जोडाएर लिएर आउनुभयो। र जम्मा सुटिङ हुनुभन्दा 3 दिन 4 दिन अगाडि मात्रै नानु तिमी हो यो ए मेरो हजुरको चाहिँ एक्ट्रेस भनेर चाहिँ मलाई भन्नुभएको थियो। हुन त आफ्नो प्रोडक्सनमा आफै हिरोइन किन हुन नपाउनु भन्ने किसिमको लागिरहेको थियो, तर वास्तवमा त्यो थिएन, स्थिति त्यो थिएन। किनकि ए मेरो हजुरमा चाहिँ एउटा आँखा देख्न नसक्ने क्यारेक्टर, एकदमै रोना धोना नारी संवेदनाले भरिपूर्ण भएको चलचित्र ए मेरो हजुर थियो। त्यो एउटा किसिमले च्यालेन्जिङ रोल थियो। त्यसमा चाहिँ म हिरोइन हुन्छु भन्ने मैले सोचे पनि थिइनँ र मलाई दाइले, शिव दाइले पनि र सुनिलजीले पनि मलाई भनिरहनु भएको थियो कि तिमी चाहिँ हिरोइन हुँदैनौ, किनकि हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ व्यापार व्यवसाय हो मुभी बनाउनु भनेको। तिमीलाई हिरोइन बनाएर तिमीलाई हामी मात्रै हेर्यौँ भने यदि फ्लप खायो भने हाम्रो बिजनेस डुब्छ, त्यस कारणले तिमीले चाहिँ त्यति धेरै मनमा चाहिँ नसोच्नु, आशा नराख्नु भन्ने किसिमको चाहिँ गरेर मेरो माइन्ड मेकअप गरिदिनु भएको थियो। त्यहाँदेखि शिव दाई घर आउनुभयो र भन्नुभयो कि अब चाहिँ तिमी तयारी गर, तिमी नै हिरोइन हो भन्दाखेरि म एकदमै छाँगाबाट खसे जस्तो भयो। दाइ म सक्छु त भन्नुभयो, म छु नि भन्नुभयो दाइले। त्यही वर्डले गर्दाखेरि र सदैव साथ दिइरहनुभयो, सदैव मलाई अगाडि बढाइरहनुभयो र आजको दिनमा उहाँको आशीर्वादले नै म पहिलोचोटि निर्देशकको बाटोमा अगाडि बढाएको छु र तपाईँहरूसँग एकदमै अपेक्षा राख्दछु कि उहाँको चेली ए मेरो हजुर दुईलाई पनि तपाईँहरूको सपोर्ट र सहयोग, आशीर्वाद, माया पाउँछु भन्ने एकदम यहाँहरूबाट चाहिँ अपेक्षा राख्दछु। र रह्यो चलचित्रको बारेमा, सिम्पल वर्डमा भन्नुपर्दाखेरि यो एउटा प्रेम कथामा आधारित चलचित्र हो र जसमा एउटा साथीको विगतका दिनमा, त्यसै गरी अब पहिलोचोटि तपाईँहरूमा आज आउँदैछु, यसरी नै साथ सपोर्टको अपेक्षा गर्दछु। हार्दिक धन्यवाद।
एउटा क्यारेक्टर छु। यसमा चाहिँ म अलि ट्रु लभरको हिसाबमा छु। प्लस त्यो मुभीमा हामीहरू साथीहरूको बिच पनि एकदमै रमाइलो प्लस लभ रोमान्स अनि अलिक स्याड, अलिअलि झगडा त्यस्तो छ। अनि हजुर, अनि भादो 16 गते थाहा पाउनुहुन्छ मेरो क्यारेक्टरको बारेमा। Thank.
हजुर नमस्ते सबैजनालाई। यो चाहिँ मेरो दोस्रो मुभी हो। First movie Dreams super hit भयो। सो हाम्रो अडियन्सहरूको एकदमै एक्सपेक्टेसन्स, हाई एक्सपेक्टेसन्स भएको थियो। अनि अब सेकेन्ड मुभी के गर्ने, कस्तो गर्ने, एकदमै प्रेसर आइरहेको थियो, प्रेसर थियो पनि। अनि स्क्रिप्ट आइरहेको थियो, पढिरहेको थिएँ, ठिकै ठिकै लाग्यो। अनि पछि गएर झरनादीलाई भेट भयो, झरनादीको स्क्रिप्ट सुनि एकदमै मन पर्यो। अनि त्यसपछि झरनादीको बोली त्यसमा चाहिँ एकदमै मिठो बोली छ उहाँको। अनि त्यसपछि गएर हामीले मुभी साइन गऱ्यो, कुराहरू अगाडि बढ्यो, मुभी एकदमै राम्रो भएको छ। लोकेसन्स भन, अहिलेसम्म कति मलाई एज अ बिङ नेपाली पनि मलाई थाहा थिएन कि नेपालमा यस्तो राम्रो ठाउँहरू छ भनेर। आफै आफ्नो आँखा अगाडि देख्दाखेरि इन अ वे नराम्रो लाग्ने कि हामी नेपालीहरूलाई नै थाहा छैन कि यस्तो राम्रो राम्रो ठाउँ लुकेका छन् होइन। अनि त्यो कुरा चाहिँ हाम्रो मुभीमा देखाएको छ। अनि त्यसको माथि सिक्वल मुभी हो। ए मेरो हजुर एकदमै राम्रो गएको थियो। झरनादी एक्ट्रेस हुनुहुन्थ्यो, अनि झरनादीले नै यो डिरेक्ट गरेको मुभी हो। एकदमै राम्रो भएको छ। हामीले एकदमै प्योर लभ स्टोरी देखाउनु खोजेको छौँ। अनि यङ्स्टर्सहरूलाई पनि यङ्स्टर्सहरूको लाइफस्टाइल अहिले के के भइरहेछ त्यो पनि देखाउनु खोजेका छौँ। तपाईँहरूले सपोर्ट गरिदिनु होला, राम्रो लेखिदिनु होला, त्यही आशा छ।
भएको थियो त्यो टाइममा। त्यसको एउटा एक्सपेक्टेसन त्यो एउटा लेभलमा मिट गर्नुको लागि हामी सबैजनाले एकदम मेहनत गरेर, सबैजनाले एकदम हार्डवर्क राम्रो प्रयास गरेका छौँ।
भाउजू, भाउजू, क्यामेराको अगाडि चाहिँ कोट नराख्नु नि, आर्टिस्टले प्रमोट गरेको जस्तो
अनि अब लिचो गयौँ, पोखरा गयौँ, नेपालभित्र नै कति राम्रो ठाउँहरू छ त्यो सबैलाई पनि प्रेजेन्ट गरेर त्यो सँगसँगै एउटा मिठो कथा, एउटा नेपालीलाई मनपर्ने कथा, एउटा पारिवारिक कथा होइन, अब बच्चादेखि वृद्धसम्म सबैजनालाई मनपर्ने खालको स्टोरीलाई लिएर एउटा रमाइलो चलचित्र बनाएको छौँ। अनि त्यसमा मेरो क्यारेक्टर चाहिँ अब एउटा रमाइलो क्यारेक्टर छ, प्लस अब जुन सधैँ तपाईँहरूले भन्नुहुन्छ एउटा कमेडी मात्रै नभइकन अब एउटा इमोसनल पार्ट पनि छ होइन, एक्सन पनि छ, नाचेको पनि छु टन्नै यो मुभीमा होइन। सो एउटा राम्रो मुभी बनेको छ। अनि आजसम्म तपाईँहरूले सलोन बस्नेतलाई, एउटा कलाकार सलोन बस्नेतलाई जसरी सपोर्ट गरिदिनु भएको छ, चितवनले सधैँ माया गरेको छ मलाई। मेरो हरेक मुभीमा तपाईँहरूले एकदम धेरै सपोर्ट गरिदिनु भएको छ। हाम्रो रवि दाई, गोविन्द दाई, हाम्रो सागर ब्रदर सबैजनाले धेरै सपोर्ट गर्नुभएको छ। त्यसरी नै अब यो मेरो हजुर टूलाई पनि तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आश गरेको छु। अनि एउटा राम्रो चलचित्र बनेको छ। हलसम्म अब हाम्रो भदौको 16 गते रिलिज हुँदैछ। सो तपाईँहरूको सपोर्टको अपेक्षा गरेको छु। Thank you so much.
यति नै।
हाम्रो अब बाँकी सलोनजीको पनि एउटा डाइरेक्ट जाओस् न होइन, अब सलोनजीले बोल्नु भएन भने खल्लो हुन्छ।
सलोन दाइको डायलग। त्यो मन परायो मलाई आफ्नो। कुन चाहिँ छ फिल्मको राम्रो डायलग?
फिल्मभरि राम्रो डायलगहरू छ नि।
एउटा डायलग हेरेर होइन,
एउटा अब
मायामा जलिसकेको मन।
होइन, जुन त्यो हाम्रो ट्रेलरमा पनि छ त्यो डायलग पनि मलाई राम्रो लाग्छ यसले भनेको होइन। प्रेम, पहिला प्रेम गर्न सिक, अनि बल्ल थाहा पाउँछस् ब्रेकअप हुँदाखेरि कति गाह्रो हुन्छ भनेर।
कसरी यहाँ बस्नुहुन्छ? कसरी थाहा पायो? थाहा पायो भने कसरी कुराहरू कसरी थाहा पायो?
सबै फिल्मै हेरिदिनु भयो नि त।
जे तिमी सोध्छौ
मलाई त्यसमा कल गरेको मन पर्दैन।
तर मलाई मनपर्छ जब कि तिमी जस्तो यस्तो क्युट। मेरो ब्याकग्राउन्ड चाहिँ अब मुभी फिल्डमा होइन, यस मेरो फ्यामिली ब्याकग्राउन्ड। अनि अब यो फर्स्टमा त अब यो मुभी खेल्नुभन्दा अगाडि चाहिँ अब मैले सोचेको थिएन कि अब मैले यत्रो ठुलो मुभी इन्डस्ट्रीमा आउनु सक्छु र, किनभने मलाई एक्टिङ त गर्न आउँदैन थियो। अनि यत्रो ठुलो इन्डस्ट्रीमा अब यत्रो ठुलो ब्रान्ड नेम छ, अनि मैले झरनादीको एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दैन भनेर पनि थियो। त्यो कारण चाहिँ सुरु सुरुमा म यो इन्डस्ट्रीमा आउनु सक्छु कि सक्दैन जस्तो लाग्थ्यो। तर बिस्तारै बिस्तारै सबैको ए मेरो हजुर टूको टिमले सपोर्ट एकदमै माया र सपोर्ट एकदम धेरै दिनुभएकोमा मैले चाहिँ अनि इम्प्रुभ हुँदै गयो। त्यही भएर अनि यो इन्डस्ट्रीमा राम्रो गर्छु भन्ने अझै मलाई आशा छ।
हेर्दै।
भएपछि एसएलसी पनि सकेपछि मलाई चाहिँ एकचोटि किन फेरि ए मेरो हजुरलाई नजगाउने त, यो कुरा किन नलिने भन्ने कुरा चाहिँ मलाई एकदम मनमा जागिर गरिरहेको थियो। र चलचित्र बनाउँदिनँ भनेर हिँडिसकेको मान्छे पनि एउटा चलचित्र बनाउँछु ए मेरो हजुर भन्ने सोच आयो। र मैले अनि यसलाई पनि अब झरनाको पनि अब यसो सोचेँ, नायिकाबाट त फिल्महरू सकिसकेका थिएँ, अब सधैँ नायिका भएर बस्न उसलाई यही फिल्ममा किन मेन लिड नलिने भनेर मैले जबरजस्ती झरनालाई ल तिमी एक्टिङ गरेर एउटा ए मेरो हजुरले नै सिक्वल टाइपको फिल्म बनाउनु पऱ्यो भन्ने प्रयास गरेँ।
टाउको मात्र, टाउको मात्र आयो आइसक्यो, टाउको मात्र आयो।
तर पछि हामीले 2-3 वर्षको भयङ्कर ठुलो प्रयासपछि एकजना हरिहर अधिकारी, एस्ट्रोलोजिस्ट हरिहर अधिकारी हुनुहुन्छ, उहाँले हामीलाई ए मेरो हजुरसँग ठ्याक्क मेल खाने स्टोरी सुनाउनु भयो। एकदमै छाप पऱ्यो, त्यहाँपछि ल बनाउँ यो चलचित्र भनेर अगाडि बढ्यौँ। र आजसम्मको ट्रेन्डमा आउँदाखेरि यो चलचित्रको करिब करिब 1.5 करोड रुपियाँको लगानी जस्तो लाग्छ।
मिडिया के
सबै यो चलचित्र प्रदर्शन हुँदा प्रदर्शन 1.5 करोडको बजेट हुन्छ। र यसमा सबै मेरो नयाँ भाइ सलिलले इन्ट्रोड्युस राम्रो एक्टिङ मैले र टेक्निसियनहरू त पुरै नै तपाईँ नेपाली चलचित्र उद्योगमा
प्रिमियर सो कहाँ हुन्छ प्रिमियर सो
तिमीहरू काठमाडौँमा गर्नु भनेको छ नि, गर्छन् होला नि।
गरिरहेका मान्छेहरू टेक्निसियन र नयाँ निर्देशक झरना
चितवनतिर छैन।
त्यही अब गीत सङ्गीतहरू सबैको छ।
त्यसपछि रिलिज डेट।